वीरेन्द्र गिरीज्यूलाई उहाँले प्रस्तुतिलाई उहाँको हौसलाका लागि आयोजक टिमबाट नगद रु 1500 र यसै गरी गञ्जबहादुर विष्टज्यूबाट नगद रु 500 रुपियाँ हाम्रो वीरेन्द्र गिरी भाइलाई प्रदान गर्नुभएको छ। एकपटक सम्पूर्ण दर्शकबाट जोरदार ताली। यसै गरी बुद्ध मगरज्यूबाट यस मेला सफल पार्नको लागि नगद रु 500 सहयोग गर्नुभएको छ। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु हुनको लागि। गायक, अझ भनौँ सालैजी भाकाका गायक र लोकदोहोरी गायक र चर्चित कलाकार शिव खनालको प्रस्तुति त्यसपछि रहनेछ। अब क्रममा भने जेडिसी डान्स ग्रुपलाई यो स्टेजमा आफ्नो प्रस्तुतिको लागि म निम्ताउन चाहन्छु।
सकेसम्म भागी गर्नु हुँदैन, प्रेम गर्ने कसैले नि रोक्नु हुँदैन। माया भइगयो नि नभई नहुने, माया भइगयो नि नभई नहुने।
एकपटक जेडिसी डान्स ग्रुपको हाम्रा दर्शकहरूबाट एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। पक्कै पनि बधाइदिनुहुनेछ, अल्छी गर्नुहुन्न, किनकि हामी सबै भगवान शिवका श्रद्धालु भक्तजनहरू। यति बेला अतिथि आउनुभएको छ, हाम्रो यस कार्यक्रमलाई बिहान प्रायोजन पनि गरिदिनु भएको छ। न्यू पोखरेल किराना पसलका व्यवस्थापक हुनुहुन्छ आदरणीय व्यक्तित्व केशव पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। भन्ने गीतका गायिका सुशीला विश्वकर्मालाई पनि म अगाडि आएर परिचित भई सम्मानित भइदिनुको लागि हाम्रो चर्चित गायिका सुशीला विश्वकर्मालाई हाम्रो आयोजक टिमबाट खादा ओढाइदिनुको लागि र सम्मानित गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र एकपटक म यहाँनिर सम्झन चाहन्छु, शिव मन्दिर व्यवस्थापन समिति धानखोला 1 कपिलवस्तुको आयोजनामा भइरहेको महाशिवरात्रि मेला तथा दोस्रो सांस्कृतिक कार्यक्रम 2074 मा हामी छौँ। हामी बीचमा विविध सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। आयोजक टिम कृपया स्टेजमै आइदिनु होला। अबको गाउने क्रम पनि हाम्रो एकदमै चर्चित गायिका सुशीलाको रहेको छ। त्यसर्थ सबै नाच्नुपर्छ, सबै रम्नुपर्छ, रमाउनुपर्छ। सुशीला विश्वकर्माजी स्टेजमा आइपुग्नु भएको छ, उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु होला। शिव मन्दिर व्यवस्थापन समिति धानखोला 1 कपिलवस्तुको आयोजना र शिवराज नगरपालिका चन्द्रौटा कपिलवस्तुको सहआयोजनामा सम्पन्न भइरहेको यो महाशिवरात्रि मेला तथा दोस्रो सांस्कृतिक कार्यक्रममा यो बीचमा गाउने अहिले नै हो कि एकैछिनपछि? वेट गर्ने। ल, एकैछिनपछि भन्नुभएको छ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन्, अनि मात्र बच्चा पायौँ। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आइयुसिडी लगाउने स्मार्ट छनौट गर्यौँ।
आज हामी धेरै खुसी, साथै चिन्तामुक्त छौँ।
आइयुसिडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यौ?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि, हैन?
कहाँ हुनु? हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने, हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन, यही हो मूल मन्त्र।
फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराहीमा जाउँ हेर, महोत्सव हेर्न घोराहीमा जाउँ हेर।
उद्योग, व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरीमाया छिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू, मगर, नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान: कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही, दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए।
यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईंहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसकेँ र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईंलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका, साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। सुरेश फलफुल पसल, पुरानो बस पार्क, लमही दाङ। अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मेसिन एसीबाट पकाएको बिना औषधि अर्ग्यानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082540373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईंको सेवा सुविधामा समर्पित र तपाईंको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईंमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालिगरद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी, 9857832389। ओम भुसाल लमाही, 9857840222। भोजराज पाण्डे घोराही, 9858020291। खगराज पाण्डे घोराही, 9857830722। कृष्ण सुवेदी भालुबाङ, 9857832316। रामप्रसाद भुसाल भालुबाङ, 9841240510। अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखुरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाँगी, मोबाइल 9822821826।
म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शंकरनाथ योगी, मोबाइल 9801336076।
रौताका व्यवस्थापक विजय जसवालज्यूलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी सप्तरङ्गी काष्ठकला फर्निचर उद्योग शिवराज 5 बालापुर मोडका व्यवस्थापक करबहादुर घरतीज्यूलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी प्रायोजकीय भूमिका रहेर यो महाशिवरात्रि मेला तथा दोस्रो सांस्कृतिक कार्यक्रमलाई सम्पन्न गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कमल भुसाल एवं भुसाल परिवार, राप्ती गाउँपालिका 2, लालमटिया दाङ निवासीलाई पनि यो स्टेजबाट सम्मानपूर्वक म सम्झन चाहन्छु। यसै गरी लायन्स क्लब अफ पोखराका प्रेसिडेन्ट दयाशङ्कर गौतमज्यूलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी शिवगढी आमा समूह शिवराज नगरपालिका 1 र 9 वडाबाट हुनुहुन्छ, उहाँहरूलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी भर्खरै हामीले सम्पन्न गरेका छौँ क्लब तथा सङ्घ संस्था स्तरीय नृत्य प्रतियोगिता, त्यसको नतिजा पनि मेरो खल्तीमा परिसकेको छ। केही समयपछि त्यो नतिजा पनि हामीले घोषणा गर्नुपर्छ। आज महाशिवरात्रि मेलामा को सफल बन्न सक्यो, महाशिवरात्रि मेला क्विन को बन्न सक्यो, आजको डान्सर स्पेसल टिमलाई पनि हामीले घोषणा गर्नुपर्नेछ। डान्सर प्रतियोगितामा प्रथम पुरस्कार सौजन्य गरिदिनु हुने वीरबहादुर पुन, सिद्धगङ्गा रोड, अर्घाखाँची निवासी हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी दोस्रो पुरस्कार सौजन्य गरिदिनु हुने जसबहादुर रोकाज्यू, गढवा गाउँपालिका 1 चिसापानी दाङ निवासी हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। यसै गरी तेस्रो पुरस्कार सौजन्य गरिदिनु भएको छ सुरेश मोक्तान, गढवा गाउँपालिका 1 जुडौनी दाङ निवासी हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन्छु। यसै गरी डान्स प्रतियोगितामा 7 नम्बर पुरस्कार सौजन्य गरिदिनु कृष्ण खत्रीज्यूलाई पनि, गढवा गाउँपालिका 1 चिसापानी दाङ निवासी कृष्ण खत्रीज्यूलाई पनि यो स्टेजबाट म सम्मानपूर्वक सम्झन चाहन्छु। अबको क्रममा भने जेडिसी डान्स ग्रुपबाट ममतालाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आउन निम्ताउँछु र त्यसपछि गाउनको लागि, गीत गाउनको लागि बोलाउनेछु चर्चित गायिका, मेरो प्यारो कपिलवस्तु, मेरो जन्म कपिलवस्तु बोलकी गायिका।
कुरा यही हो।
र अबको क्रममा भने यो स्टेजमा आफ्नो प्रस्तुतिको लागि निकै चर्चित गायिका एकदमै हुनुहुन्छ। अबको क्रममा भने यो स्टेजमा म निम्ताउन चाहन्छु मेरो प्यारो कपिलवस्तु, मेरो जन्म कपिलवस्तु बोलकी गायिका सुशीला विश्वकर्मालाई आफ्नो प्रस्तुतिको लागि। सबै हामी शिवभक्तहरू नाच्नुपर्छ, गाउनुपर्छ उहाँसँगै सँगसँगै। अबको क्रममा भने सुशीला विश्वकर्मालाई यो स्टेज।
स्वर्ग
नमस्ते आयो। यतातिर बस्ने सोल्टिनीहरूलाई पनि नमस्ते। यतातिरका सुरक्षाकर्मी दाजुहरूलाई पनि नमस्ते है। धानखोलाका राम्रा राम्रा सोल्टीहरूलाई पनि नमस्ते। सोल्टिनीहरू पनि कम हुनुहुन्न, अझै राम्रो सोल्टिनीहरू सबैलाई। ल, हुन्छ। मेरो प्यारो कपिलवस्तु, स्वर्गभन्दा कमी छैन। जन्मेको ठाउँ जन्माउने आमा कहिले बिर्सिँदैन। हो कि होइन? कतिजनालाई प्यारो छ हाम्रो कपिलवस्तु? कपिलवस्तुलाई माया गर्ने सबैले ताली बजाउनु त एकचोटि। हेरौँ त। ओहो, thank you, thank you so much. अहिलेलाई फेरि मेरो प्यारो कपिलवस्तु त्यहाँ लेखेको छ होला, हेर्नुहोस् त। आवाज अलिकति ट्र्याक बढाइदिनुहोस् है त।
सुशीला विश्वकर्मा र दीपक भण्डारीको जोडीलाई केही समय बिचमा यो स्टेजमा देखाउनेछु। तर अबको भने हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई अबेर भइसकेको छ, उहाँहरू यहाँबाट बिदा लिने प्रक्रियामा हुनुहुन्छ। त्यसको लागि म प्रदेश सभा सदस्य माननीय व्यक्तित्व आदरणीय व्यक्तित्व अर्जुन कुमार केसीज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसपछि यो स्टेजमा
चौधरीजी, यो देशले ठुलो युद्धको अवस्था झेल्यो र त्यो युद्धको अवस्थामा स्वाभाविक रूपमा सबै ठाउँका विकासहरू प्रभावित भए। त्यसपछिको अवस्थामा शिवगढीको विकासको लागि, त्यसको ऐतिहासिक पुरातात्विक विकासको लागि शिवगढीवासी साथीहरूले, वार्ड नम्बर 1 का साथीहरूले, शिवराज नगरपालिकाले, यहाँका सबै उद्योग व्यापारी साथीहरूले जुन चासो दिनुभएको छ, यो चासोले धेरै भनिरहन आवश्यक हुन्न। हेर्नुहोस्, जब देशले फड्को मार्न थाल्यो भने 5 वर्षमा ठुलो परिवर्तन हुन्छ। भोलि यो हुन्छ, पर्सि यो हुन्छ, निको पर्सि यो हुन्छ, ठ्याक्कै एक महिनामा यो हुन्छ भन्ने कुरो हुन्न। 5 वर्षमा कायापलट हुन्छ। तपाईँहरू अब ढुक्क केमा रहे हुन्छ भन्दा शिवगढी यस्तै भग्नावशेष रहन्न, धानखोला यस्तै टुटाफुटा अवस्थामा रहन्न। यसको लागि तपाईँहरूको धानखोलावासीहरूले, यस क्षेत्रका वासीहरूले, यहाँका व्यवसायीहरूले एउटै कुरो मात्रै गर्नुपर्छ, सभ्य, अत्यन्त सभ्य व्यवसाय गर्नुपर्छ। यो ठाउँ साँझ परेपछि बहुत झगडा बवाल हुन्छ भन्ने होइन कि अत्यन्त सभ्य, बहुत मर्यादित छ। हामीले पर्यटन व्यवसायमा जान छ, सबै ठाउँमा अत्यन्त सभ्यता, शान्ति सुरक्षा। तपाईँहरू आफैले एक चिज मात्रै मेन्टेन गर्नुभयो भने धानखोलाको विकास, शिवगढीको विकास कसैले रोक्न सक्दैन। किनभने लुम्बिनी विकास कोष, लुम्बिनीको विकासको लागि लुम्बिनी विकास कोष छ, 3000 वर्ष पुरानो। अहिले भर्खर एउटा गीतमा आए जस्तै 3000 वर्ष पुरानो इतिहास भएको तिलौराकोट छ, निग्ली सागर छ, अरोरा कोट छ, थुप्रै यस्ता हाम्रा सम्पदाहरू छन्।
यही बस्नुहोला। मैले पनि कपिलवस्तुको बारेमा, यो हाम्रो शिवगढी मन्दिरको बारेमा थोरै सालैजो भाकामा गीत गाएको छु। सोही गीत गाउन चाहन्छु। ट्र्याक बजाइदिनु होला र सङ्गीतकार पौडेल, आदरणीय सुमन पौडेलजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुमनजी, दीपकजी, सुशीलाजी, यताबाट पत्रकार बन्धुहरू पनि नाच्दा केही हुँदैन, कलाकार पत्रकार एउटै एउटै हो। माधवजी, प्लिज।
सिउँदो सिन्दुरले भर्ने हो, सँगै बाँच्ने, सँगसँगै मर्ने हो, बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म तिम्रो दुलहा राजा, सँगसँगै मर्ने हो, सँगै बाँच्ने, सँगसँगै मर्ने हो, बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलही रानी, म तिम्रो दुलहा राजा। तिमी बेहुली म बेहुलो बन्ने हो, बेको निम्तो सबैलाई भन्ने हो। तिमी बेहुली म बेहुलो बन्ने हो, बेको निम्तो सबैलाई भन्ने हो, बेको निम्तो सबैलाई भन्ने हो। Thank you.
Thank you. यसपछि पनि लोकप्रिय गायक, लोकदोहोरी गायक, आधुनिक गायक, हरेक विधाका गीतहरू गाउन सक्ने गायक हुनुहुन्छ। उहाँले अझै नचाहिनुहुनेछ। अहिले सुशीलाको र मेरो दोहोरी रहनेछ, एकैछिन बस्नुहोला। लाइभ।
एकपटक जोरदार ताली शिवहरूलाई चाहिँ नदबाउनु होला। शिव यहीँ नै हुनुहुन्छ। हाम्रा सम्पूर्ण शिव भक्तहरूबाट शिवको नाममा जोरदार ताली। अब म ढिलो गर्न चाहन्न, यो स्टेजमा निम्ताउन गइरहेको छु निकै चर्चित गायक, आधुनिक गायक पनि हुनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ, निकै ह्यान्डसम हुनुहुन्छ, नाच्नुहुन्छ, नचाउनुहुन्छ। अबको रूपमा भने यो स्टेजमा म निम्ताउन चाहन्छु चर्चित गायक दीपक भण्डारीलाई आफ्नो प्रस्तुतिको लागि।
जादु गर्छु टुनामी चलाउँछु, ए जादु गर्छु टुनामी चलाउँछु, ढुङ्गा जस्तो तिम्रो मन गलाउँछु, मेरो पछि आउने गराउँछु। अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु, ए जादु गर्छु टुनामी चलाउँछु, ढुङ्गा जस्तो तिम्रो मन गलाउँछु, मेरो पछि आउने गराउँछु। अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु, ए अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु, आहै शिरमा सिन्दुर लाउने गराउँछु। राम्रा राम्रा केटीलाई देखेर, ए राम्रा राम्रा केटीलाई देखेर, लैजाऊ क्यारे दिलमा नाम लेखेर, मेरै पछि आउने गराउँछु। अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। राम्रा राम्रा केटीलाई देखेर, लैजाऊ क्यारे दिलमा नाम लेखेर, मेरै पछि आउने गराउँछु। अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। ए अर्को साता गर्छु सानोलाई रातो साडी लाउने गराउँछु, अहै रातो साडी लाउने गराउँछु।
Okay, thank you. Okay. अब गाउँछु।
आफ्नो आफ्नो बानी हुन्छ, हाँसो बोली ठट्टा। हे आफ्नो आफ्नो बानी हुन्छ, हाँसो बोली ठट्टा। त्यस्तो बढी देखिँदैनौ, त्यस्तो बढी देखिँदैनौ, हेर्दाखेरि झाटा। फुरफुर गर्दै, फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो, भगाइदिन्छु एक पातली भाँच्यो कम्मर भाँच्यो। फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो, भगाइदिन्छु एक पातली भाँच्यो कम्मर भाँच्यो, भगाइदिन्छु एक पातली भाँच्यो कम्मर भाँच्यो। तिम्रो पैसा छलछल छल्किएको चर्चा गाउँभरि, मेरो आँखा वरिपरि तिम्रै तस्बिर झलझली।
भएको कलम र संघ संस्था स्तरीय नृत्य प्रतियोगिताको नतिजा लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रा कार्यक्रमका आयोजक समिति, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु दिनेश पुनज्यूलाई जहाँ कहीँ हुनुहुन्छ, यो आवाज सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो यो मञ्चमा आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बाथ तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक, अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
देउखुरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी-सर्ट, भेस्ट, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ। हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ। दाङ जिल्लाको देउखुरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज, ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखुरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading, Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्मुनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबिजी क्रसर प्रालि, सितगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सितगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।